लामो व्याख्या गर्दिन। आज देश अप्रत्याशित रूपमा एउटा प्रतिक्रान्तिको घटना घटेको छ र त्यसबाट प्रतिक्रान्तितर्फको यदि हामीले प्रभावकारी ढङ्गले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिएको छ र देश बर्बादीतर्फ धकेलिएको छ। यस अवस्थालाई हामीले अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त र विकास बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानु पर्नेछ। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर, हाम्रा राष्ट्रका विरुद्धका नीति, देशका विरुद्धका नीति भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। हामी कम्युनिस्ट आन्दोलन भन्दा के बुझ्छौँ? देशभक्तिपूर्ण आन्दोलन, लोकतन्त्रको आन्दोलन, सुशासनको आन्दोलन, विकासको आन्दोलन, शान्तिका प्रयासहरू, सन्तुलित राष्ट्रिय हितको पक्षमा अडेको सन्तुलित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध, यी कुराहरूको समग्रको योगफल अथवा समग्रको जोड चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा यी सबै कुराहरूलाई एक ठाउँ जोडेपछि नेपालको कम्युनिस्ट आन्दोलन भन्छ। त्यसकारण यी धेरै कुरा मन नपराउने शक्तिहरू छन् नि। लोकतन्त्र मन नपराउने प्रतिगामी शक्तिहरू छन्, तानाशाही मन पराउने शक्तिहरू छन्, त्यसका पक्षधर शक्तिहरू अझै पनि छन्। राष्ट्रले स्वाभिमानका साथ शिर उठाएको मन नपराउने तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ? किन अडान लिन्छ? अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्दै बोल्न नपर्ने, नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्नहरू पनि छन्। त्यसलाई एमालेको कमजोरी ठान्ने पन प्रवृत्तिहरू पनि छन्। तर हाम्रो राष्ट्रियता सम्बन्धी दृष्टिकोण अडान भनेको नराम्रो कुरा होइन। राष्ट्रिय हितको पक्षमा, न्यायको पक्षमा उभिनु अडान हो। हामी राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायको कुरा सँगसँगै गरिरहेका हुन्छौँ र अन्तर्राष्ट्रिय उत्तरदायित्वको कुरा पनि सँगसँगै गरिरहेका हुन्छौँ। राष्ट्रिय हित गर्दा स्वाभाविक रूपमा न्यायलाई ख्याल गरिनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई ख्याल गरिनुपर्दछ।